मोरङको धनपाल थान 4 कर्सियामा रहेको उमागौरी कृषि सहकारीको 22 करोड भन्दा बढी रकम हिनामिना गरेको आरोपमा बुधबार अदालतमा हाजिर हुन पुगेकी सञ्चालक अञ्जला कोइराला 10 लाख रुपैयाँ धरोटी बुझाएर बुधबार नै थुनामुक्त भएकी छन्। सहकारीको ठगी प्रकरणमा जोडिएकी अञ्जला बुधबार बिहान सुटुक्क अदालतमा हाजिर भएकी थिइन्। गत मङ्सिर 27 गते सहकारीको 22,48,27,700 रुपैयाँ हिनामिना प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय मोरङले अञ्जला सहितको प्रतिवादी विरुद्ध मुद्दा दायर गरेको थियो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
पुस 3 गते अदालतले अञ्जलाका विरुद्ध 35 दिने हदम्याद जारी गरेको थियो। हदम्यादमा जारी गरेको 21 दिनसम्म फरार रहेकी उनी बुधबार बिहान कार्यालय समय 10 बजे सुरु भए लगत्तै मोरङ जिल्ला अदालतमा उपस्थित भएकी थिइन्। उनी उपस्थित भए लगत्तै अदालतले पेशी तोकिएको थियो। न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासमा झन्डै 2 घण्टा उनको बयान लिएको थियो। अदालतमा दिएको बयानमा अञ्जलाले आफू सञ्चालक समिति सदस्य पदमा रहेको र 2078 माघ 15 गतेको दशौं साधारण सभाले आफ्नो राजीनामा स्वीकृत भएको जिकिर गरेकी थिइन्। सोही आधारमा उनले विभिन्न बैंक तथा वित्तीय संस्थाहरू र व्यक्तिहरूसँग भएका वित्तीय कारोबारमा आफ्नो कुनै पनि दायित्व नरहने दावी गरेकी थिइन्। उक्त साधारण सभाको निर्णयपछि पाएको पत्र देखाउँदै अञ्जलाले सहकारीको कुनै निर्णय लगायत कुनै पनि कागजातमा सही छाप समेत नगरेको बताएकी छन्। उमागौरी सहकारीको बचत अपचलन आरोपमा प्रतिवादी बनाइएका 26 जनाबाट 22,48,27,700 रुपैयाँ बिगो असुल गर्न माग गरिएको छ।